तिनी आफ्नो भाग्यमा रोइरहिन्। यत्र यत्र जवान पाँच पाँच युवककी साझा पत्नी कसरी हुनु? मलाई जितेर लिएर आउने अर्जुन मेरा पति हुनु स्वाभाविक छ, तर तिनका दाजुभाइ सबैलाई कसरी पति मानु? के म बारीको काँक्रा फर्सियौँ? मैले तिनलाई सम्झाउँदै भने, मैले आफ्नो तागतको घमण्डले गर्दा यस्तो घटना भयो द्रौपदी। मैले आफ्नो प्रतिस्पर्धी खोजेर गल्ती गरेँ। तिमी मेरै भाइहरूकी पत्नी भएकी छेउ, तर यो तिम्रो ऋण मलाई जीवनभरि भयो। तिम्रा प्रत्येक आपद विपदमा म सहयोगी हुनेछु। तिमी आफ्ना पाँच पतिहरूका साथ छैटौँ एउटा मित्र पनि थप मलाई। म तिम्रो मित्रका रूपमा सधैँ साथ रहनेछु। मेरा कुराले तिनी केही आश्वस्त बनिन्। आज तिनै द्रौपदीलाई पनि युधिष्ठिरले जुवामा दाउ थापेर हारे भनेको सुन्दा मलाई कस्तो नराम्रो लागेको छ राधा। म कृष्णका कुरा पटक्कै बुझ्न छाडेकी थिएँ। वास्तवमा तिनी के हुन्, तिनीभित्र के छ, अचम्म लाग्छ। तिनी त्यत्रा पत्नीका पति थिए। म